नेपालको संसदमा मङ्सिर अन्तिमदेखि पुस महिनाभित्र हिउँदे अधिवेशन बोलाइसक्नुपर्ने अभ्यास रहेको थियो। तर यो पटक भने माघ महिना सुरु हुँदासम्म पनि अधिवेशन सञ्चालन हुन सकेको थिएन। सरकारले भने अध्यादेश मार्फत कानून बनाउने प्रयत्न गर्दै आइरहेको थियो। सरकारले उचित कदम नचाल्दा संसदको अधिवेशन भने पछि धकेलिरहेको थियो। संसदलाई सुचारू गर्न नसकेको भन्दै विपक्षी दलहरूले सरकारको विरोध पनि गरिरहेका थिए। यही दबावपछि अन्ततः मंगलबार राष्ट्रपतिले संसदको दुवै अधिवेशन आह्वान गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले माघ 18 गते दिउँसो 1 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाएका छन्। सरकारले हालै 5वटा अध्यादेश ल्याउने निर्णय पनि गरेको थियो। अधिवेशनमा नयाँ र पुराना थुप्रै विधेयकहरू र ती 5 अध्यादेशहरूमा पनि छलफल हुने अनुमान गरिएको छ। आजै संसदका विभिन्न 5 समितिहरूको पनि बैठक बसेको थियो।